हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. So आज चाहिँ मैले यो न्यु बोर्नदेखि 3 मन्थको बेबीलाई हुने पन्जा मिटन्स बनाएको छु। सो त्यसको ट्युटोरियल चाहिँ म यहीँनिर एक्सप्लेन गर्छु। सो हेर्नुहोला। फर्स्टमा चाहिँ यो धागोलाई तपाईँले यसरी मैले भिडियोमा गरे जसरी नै क्रस गरेर चेन तान्ने दुईचोटि, 1 2 टाइम्स, अनि त्यसपछि त्यो रिङ जस्तो बनाएर त्यो रिङमा चाहिँ के अरे, सो त्यो रिङ जस्तो बनाएकोमा चाहिँ 8 चोटि सिङ्गल क्रोसी गर्ने अनि भिडियोमा देखाए जसरी नै गर्दै जाने। यो भिडियो अलिकति क्लियर नहुन सक्छ किनभने मैले चाहिँ राति उँधो भिडियो रेकर्ड गरेको नि त, अहिले राति नै बनाएर। त्यस्तै हो साथीहरू, दिउँसो चिसोमा यता र उता के र के गर्दाखेरि ठिक्क अनि राति टाइम पाइन्छ नि त, त्यही भएर यतिखेर बनाइँदैछ। अनि तपाईँहरूलाई मैले प्रमिस गरिहालेको छु 30 डेज 30 भिडियोज भनेर, त्यही भएर अब राति नै भए पनि बनाउनु त पर्यो। त्यो 8वटा सिङ्गल क्रोसी बनाइसकेपछि चाहिँ त्यो इन्डमा लास्टमा भिडियोमा गरे जसरी नै जोड्ने। जोडिसकेर फेरि त्यसमा फर्स्ट रोमा फेरि सिङ्गल क्रोसी गर्ने, अनि त्यसपछि चाहिँ नेक्स्टदेखि चाहिँ डबल डबल गर्ने, एउटा घरमा डबल क्रोसी मतलब सिङ्गल क्रोसी डबल 2 टाइम्स गर्दै जाने। अनि टोटल 8वटामा डबल डबल गरेपछि 16 हुन्छ, 16वटा घर बनाउने। सो फर्स्ट रो चाहिँ हाम्रो सकिएको छ। त्यो चाहिँ हामीले डबल क्रोसी गरेर एउटा सिङ्गल एउटा एउटा रोमा दुई दुईचोटि क्रोसेट गरेर चाहिँ सकिसकेका छौँ। अनि अब फर्स्ट सेकेन्ड रोमा चाहिँ हामीले के गर्छौँ भने त्यो चाहिँ सबैमा सिङ्गल टाइम एक एकचोटि फेरि सिङ्गल क्रोसी गर्दै जान्छौँ। अनि त्यसपछि चाहिँ हामीलाई कहाँसम्म कत्रो लामो चाहिन्छ मिटन त्यहाँसम्म गर्छौँ। सो मैले टोटल 12 रो तानेर अब चाहिँ लास्टमा त्यसको बोर्डर बनाउनु आँटेको छु। बोर्डरको लागि चाहिँ मैले भिडियोमा देखाए जसरी नै चेन तान्ने अनि फर्स्ट रोमा डबल क्रोसी गर्ने, अनि त्यसपछि हरेक रोमा डबल क्रोसी गर्दै एक राउन्ड लाउने। सो फर्स्ट राउन्ड सकिसकेको छ हाम्रो। अब सेकेन्ड राउन्डमा चाहिँ भिडियोमा देखाए जस्तै के अरे रो तान्ने, फर्स्ट जोड्ने, अनि त्यसपछि डबल क्रोसी गरेर फर्स्टमा चाहिँ अगाडिपट्टि डबल क्रोसी गर्ने, त्यसपछि फेरि पछाडिपट्टि भिडियोमा देखाएको त्यसरी अगाडिपट्टि डबल क्रोसी गर्ने, अनि त्यसपछि फेरि पछाडिपट्टिबाट त्यसरी तानेर डबल क्रोसी गर्ने, अनि त्यसपछि त्यही काम त्यही उयसलाई चाहिँ रेगुलर त्यही गर्दै जाने। दोस्रो फर्स्ट सेकेन्ड रो पनि सकिएको छ। अब फेरि सेकेन्ड रोमा त्यसरी भिडियोमा जसरी जोड्ने, अनि जोडेर फेरि सेकेन्ड रोको रिपिट गर्ने। सेकेन्ड रोलाई नै हामीले रिपिट गर्ने, अगाडि पहिला अगाडिपट्टि डबल क्रोसी गर्ने, फेरि पछाडिपट्टि डबल क्रोसी गर्ने, हो त्यसरी फेरि एक राउन्ड लाउने। सो साथीहरू, मेरो मिटन भइसकेको छ। अनि यसमा मैले लास्टमा भइसकेर कट भएको उब्रेको धागोलाई यसरी के अरे क्रुसको मद्दतले लुकाउँदैछु। त्यसरी तानेर भित्र तानेर त्यसलाई हाइड गर्ने हो। अनि हाम्रो मिटन तयार भएको छ। मैले दुईवटा मिटन बनाएको छु, तर दुईवटा चाहिँ स्लाइटली अलिकति डिफ्रेन्ट देखिराख्नु भएको छ होला तपाईँहरूले पनि, किनभने मैले एउटा चाहिँ अलिकति स्ट्रङ कसेर बनाएँ, एउटा चाहिँ अलिक लुज छोडेर बनाएँ। सो तपाईँहरूले त्यस्तो नगर्नु होला, मैले गरेको जस्तो गल्ती। दुईवटालाई अलिकति लुजै छोडेर बनाउनु होला, स्ट्रङ अलिकति कसेर बनाउनु भन्दा पनि। सो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।